दैलेखको गौडा दरबार 2200-2400 राज्यताका पश्चिम नेपालकै प्रशासनिक केन्द्र थियो। विक्रम सम्वत 1842मा बेलासपुर राज्यसँगै गोर्खामा विलय भएको गौडा दरबार 2059 सालमा द्वन्द्वको निशानामा पर्यो। लामो समय खण्डहर बनेको दरबार शान्ति स्थापनासँगै पुरानै शैलीमा पुनर्निर्माणपछि अहिले सङ्ग्रहालयको झल्को दिने जिल्लाको मुख्य प्रशासनिक केन्द्र बनेको छ।
यो भवन पहिला त हामीलाई थाहा थिएन, अब त्यसपछि एकचोटि यो युद्धकालमा भत्किएर फेरि नयाँ बनाइएको रहेछ, पुरानै तरिकाले बनाएको छ, राम्रो छ।
दैलेखको उद्योग वाणिज्य सङ्घ, दल्लु नगरपालिका र गुराँस गाउँपालिकाको सहयोगमा दरबारका भित्तामा 61वटा आकर्षक तस्बिर राखिएका छन्। ऐतिहासिक तस्बिरहरूले प्रशासनिक सेवाका लागि आउने सेवाग्राही हुन् वा त्यहाँ पुग्ने जो कोहीको ध्यान तान्ने गरेको छ।
कर्णाली प्रदेशमा हामीले खास गरेर रारा ताल लगायत होइन, त्यस्तै गरेर स्याहारपुर तालहरू, कोविन्ड दहहरू लगायत कर्णाली प्रदेशका पर्यटकीय स्थलहरूको पनि फोटो राखेका छौँ। काँक्रे बिहारको फोटो छ, देउती बजीको फोटो छ। ती सबै कुराहरू पनि अवलोकन गरेर कर्णाली प्रदेशको पनि एउटा मार्गचित्र अथवा यो कर्णाली प्रदेशको विषयमा पनि केही कुराहरू उहाँहरूको धारणा बस्छ।
त्यति मात्रै नभई कार्यालयमा सेवाग्राहीको चाप बढेका बेला धेरैजसो सेवाग्राही तस्बिर हेरेर नै समय कटाउने गर्छन्। सेवाग्राहीको ध्यानमा राखेर स्थानपान कक्ष, अपाङ्ग सहायता कक्ष, टेलिभिजन सहितको प्रतीक्षालय, बारुण सामग्री, अपाङ्गता तथा ज्येष्ठ नागरिकका लागि मूल ढोकामै प्रशासनिक सेवा उपलब्ध गराइने व्यवस्था मिलाइएको कार्यालयले जनाएको छ। विशाल सुनार, दैलेख।